अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा नीतिका बावजुद अमेरिकाको विद्यार्थी भिसा पाउने नेपालीको संख्या बढेको छ। अमेरिकी विदेश मन्त्रालयको ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार मे महिनामा 818 जना नेपालीले अमेरिकाको विद्यार्थी भिसा प्राप्त गरेका छन्। मेमा उनीहरूका 70 जना डिपेन्डेन्टले पनि भिसा पाएका छन्। चालु अमेरिकी आर्थिक वर्षमा कुनै पनि महिना सो संख्यामा नेपाली विद्यार्थीले भिसा पाएका थिएनन्। अमेरिकामा आर्थिक वर्ष अक्टोबरबाट सुरु भई सेप्टेम्बरमा अन्त्य हुन्छ। जसअनुसार गत अक्टोबरमा 712, नोभेम्बरमा 167 र डिसेम्बरमा 616 नेपाली विद्यार्थीले भिसा पाएका थिए। गत जनवरीमा विद्यार्थी भिसा पाउने नेपालीको संख्या 750 थियो, जबकि जनवरी महिनामा आप्रवासीप्रति निकै कठोर मानिएका ट्रम्पले सत्ता सम्हालेका थिए। ट्रम्पले सत्ता सम्हाले यता अन्य देशका विद्यार्थीलाई दिइने भिसा घटिरहँदा नेपाली विद्यार्थीलाई प्रदान गरिएको भिसा भने नघटेको हो। फेब्रुअरीमा पनि 802 नेपालीले विद्यार्थी भिसा पाएका थिए। त्यसपछिका 2 महिना भने भिसा दर केही घटेको थियो। मार्चमा 761 र अप्रिलमा 701 जना नेपाली विद्यार्थीलाई भिसा दिइएको थियो, तर मे महिनामा अमेरिकाको विद्यार्थी भिसा पाउने नेपालीको संख्या फेरि बढेको हो। यो सँगै चालु अमेरिकी आर्थिक वर्षको 8 महिनामा अमेरिकाको विद्यार्थी भिसा पाउने नेपालीको संख्या 5327 पुगेको छ।